अब आउने प्रसङ्ग भने अजामिल प्रसङ्ग र दक्षको छोराछोरीको प्रसङ्ग, विश्वरूप प्रसङ्ग, इन्द्र वृत्तासुर प्रसङ्ग, चित्रकेतु राजाको प्रसङ्ग हुँदै अब हामी दक्ष प्रजापतिले सातौं स्कन्धमा प्रवेश गर्दाखेरिमा एक समय दक्ष प्रजापतिले श्री कृष्णचन्द्र भगवानको अब हामी हिरण्यकशिपुको प्रसङ्गमा प्रवेश गर्दाखेरिमा एक समय हिरण्यकशिपु मन्दर पर्वतमा गई ब्रह्माजीको तपस्या गरिराख्नु भएको थियो। कस्तो प्रकारले तपस्या गर्नुभयो भन्नुहोला भने उसले दुवै हात माथि उठाएर खुट्टाको बुढी औँलाले मात्र टेकेर आकाशतिर फर्केर हेरेर अब त्यसपछि मात्र अत्यन्तै कठोर तपस्या गर्यो ब्रह्माजीको। र यसैले उहाँले अब ब्रह्माजी त्यस्तो प्रकारको कठोर तपस्या देखेर प्रसन्न भएर ब्रह्माजीले आफ्नो कमण्डलुको जल त्यो हिरण्यकशिपुलाई सेचन गरिदिनु भयो। अब त्यो कमण्डलुको जल सेचन गर्ने बित्तिकै हिरण्यकशिपु पहिलाको भन्दा पनि अत्यन्तै हृष्टपुष्ट भएर एकदम फुर्तिलो भयो। ब्रह्माजीले अब उसलाई भनिदिनु भयो, हे हिरण्यकशिपु, तिमीले गरेको तपस्यादेखि म अत्यन्तै प्रसन्न भएँ, लौ त वर माग भन्दाखेरिमा अब हिरण्यकशिपुले भन्न लाग्यो, हे ब्रह्माजी, तपाईले सृष्टि गरेको प्राणीबाट मेरो मृत्यु नहोस्, म भित्र नमरौँ, म बाहिर पनि नमरौँ, म कुनै हतियार र पशुबाट समेत मेरो मृत्यु हुँदैन होस्। यस्तो प्रकारको कठोर वर मागिदियो हिरण्यकशिपुले। अब ब्रह्माजीले तथास्तु भनेर दिनुभयो। यसरी वर पाएपछि हिरण्यकशिपुले उन्मत्त भएर स्वर्गलाई पनि जितेर इन्द्रशानमा बसी शासन गर्न लाग्यो। अब देवताहरू विष्णुको शरणमा पुगेर भन्न लागे। उनीहरू अब भगवान विष्णुको प्रार्थना गर्न लागे। जयराम छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बताइदेऊ ए हरि।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि।
हरे ठुलो सानो भन्ने कुरा मानिसमा हुन्छ,
ठुलो सानो भन्ने कुरा मानिसमा हुन्छ।
सङ्गत राम्रो भयो भने पापले कहाँ छुन्छ।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि।
छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बताइदेऊ ए हरि।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि।
जय हो।
कृष्णचन्द्र भगवानको।
जय हो।
यसै गरी हाम्रो बीचमा एकजना व्यक्ति यहाँ दान गर्नुभएको छ, सानो माया कार्कीज्यूबाट रु 1015 रुपियाँ। जय होस्, मङ्गल होस्, किनकि यहाँ हाम्रो प्रतिष्ठानमा आएर यो दिव्य कार्यको निमित्त कार्की परिवारबाट दान गर्नुभएको रहेछ। जय होस्। यसै क्रममा भगवानले सबै देवताहरूलाई त्यस्तो आपद परेको देख्दाखेरिमा सान्त्वना दिँदै दिँदै भन्न लाग्नुभयो। सान्त्वना दिँदै भन्नुभयो, जब हिरण्यकशिपुले जब गाई गङ्गा ब्राह्मण सज्जन र भक्त प्रहलादसँग समेत वैरभाव गर्नेछ, त्यसै समय म उसलाई मारिदिनेछु, चिन्ता गर्नु पर्दैन, लौ जाओ भनेर बिदा दिएर पठाइदिनु भयो। हिरण्यकशिपुका चारजना छोराहरूमध्ये जेठा प्रहलाद थिए। उनी भागवत भक्त थिए। दैत्य गुरु शुक्राचार्यका दुईवटा छोरा थिए, को को त भन्दा सण्ड र अमर्क। उनीहरू प्रहलाद र अरू सबै दैत्यहरूलाई नीतिशास्त्र पढाउँथे। उनीहरूले जति शिक्षा दिए पनि तर भक्त प्रहलादले भने सबै साथीहरूलाई विष्णुकै कुरा सिकाउँथे, भगवान विष्णुकै गुणानुवादको विषयमा बताउँथे। एक दिन हिरण्यकशिपुले भक्त प्रहलादलाई पढाइको बारेमा सोध्नुभयो। प्रहलादले भने, पढ्न त धेरै छ, तर अहिलेसम्म भगवानको नवधा भक्ति मात्र पढे पिताजी भनेर भन्दाखेरिमा भगवानको भक्तिका नौ भेद के के छन् त भन्नुहोला भने, हे पिताजी, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। श्रवणम कीर्तन स्मरण चरण सेवा पूजा अर्चना वन्दन दास्य सख्य र आत्मनिवेदन नौ भक्तिलाई म अत्यन्तै उत्तम मान्छु पिताजी, मैले यी नवधा भक्ति मात्र पढे भनेर भक्त प्रहलादले त्यति मात्र के भनेका थिए। बहुत प्रेमपूर्वक लौ छोरा आऊ त काखमा बस भनेर राखेका हिरण्यकशिपुले भक्त प्रहलादलाई आफ्नो छोरालाई च्याप्प समातेर उता फ्याँकिदिनु भयो। त्यस्तो पनि शिक्षा हुन्छ कहीँ भनेर आश्चर्यचकितमा पर्नुभयो। अब भक्त प्रहलादलाई उता मिल्काइदिनु भयो। छोराको कुरा सुनेर हिरण्यकशिपु अत्यन्तै रिसाए, खपी नसक्नुभयो। अब मेरो छोरालाई त्यस्तो प्रकारको शिक्षा दिने त्यो सण्ड र अमर्क तुरुन्तै यता बोलाऊ भनेर बोलाएर अब खै गरेर हप्काउँदाखेरिमा अत्यन्तै डराउनु भयो सण्ड र अमर्कजी। उहाँले भन्न लाग्नुभयो, हे महाराज, हामीले त्यस्तो प्रकारको शिक्षा पढाएका होइनौँ, के कसरी उहाँले सिक्नुभयो हामीलाई पत्तो भएन भन्दाखेरिमा अब त्यसो हो भने प्रहलादलाई सुधार्न धेरै प्रयास गरे हिरण्यकशिपुले। अब कष्ट दिनलाई केही पनि नसकेपछि उसले प्रहलादलाई हात्तीद्वारा कुल्चाए, तर पनि आफ्नो छोरालाई मार्न सक्दै सकेन। उसलाई विष खुवाए तर पनि मार्न सक्दै सकेन। सर्पद्वारा टोकाए तर पनि मार्न सक्दै सकेन। समुद्रमा लिएर गएर फ्याँकिदियो तर पनि मार्न सक्दै सकेन। अब त्यस्तो पनि काहीँ हुन्छ त, आफ्नो छोरालाई मार्नलाई हरेक प्रयास गरे। त्यसपछि गुरुपुत्रको राय अनुसार बाँडापासले बाँधेर हिरण्यकशिपुले प्रहलादलाई शास्त्र पढाउन सुरु गर्नुभयो। गुरु आफ्नो काममा लागेको बेलामा साथीहरूलाई प्रहलादजीले भन्न लाग्नुभयो, हेर साथी हो, कृष्णचन्द्र भगवानको, हेर साथी हो, जीवन भनेको क्षणभङ्गुर छ। किनभने धर्म भन्ने कुरा पछि गरौँला भन्ने कुरा होइन, उमेर पछि गरेको धर्म त्यति काम लाग्दैन। धर्म भन्ने कुरा समयमै गर्नुपर्छ, उमेर छँदैमा धर्म गर्नुपर्छ। भागवत भक्ति भए जीवन सफल हुन्छ। भागवत भक्त प्रहलाद र मूर्ख हिरण्यकशिपुको बीच बाबु छोरा भए पनि उहाँहरू बीच मेल हुन नसक्नुको कारण के हो त भन्नुहोला भने, किनकि मृगा मृगै सङ्गमन्नु व्रजन्ति गावश्च गोपी स्त्रुङ्गा स्त्रुङ्गै मूर्खाश्च मूर्खै सुधया सुदेवी समानशीलो व्यासनेषु सख्यम।
प्रहलादको ध्यान भनेको भगवानमाथि थियो। उहाँले भगवानको अत्यन्तै ध्यान स्मरण मनन चिन्तन गर्नुहुन्थ्यो, मनभित्र उहाँले सजाएर राख्नुहुन्थ्यो। उसले साथीहरूलाई सम्झाउँदै भने, हेर साथीहरू, जसरी मृग मृगैसँग, गाई गाईसँग, घोडा घोडैसँग मिलेर बस्छन् भने मनुष्यमा पनि मूर्ख मूर्खैसँग मिल्छन्, हो कि होइन? विद्वान पनि विद्वानैसँग मिल्छन्, मित्रता कायम राख्छन्, मित्रता समान स्वभाव र आचरण आदिमा मित्रता कायम रहन्छ भने हाम्रो एकता पनि धर्ममा हुन्छ। हामी भगवानको भक्त हौँ, हाम्रो एकता भक्तिमा हुन्छ। भक्त प्रहलादको सबै कुरा अब त्यो हिरण्यकशिपुले थाहा पाइहाल्यो, चियो गरेर बसेको थियो, के के भन्छ उसले बताउँछ भनेर। अब यो मेरो छोरा होइन रहेछ, जति बेला पनि त्यही भगवान विष्णुको कुरा गर्छ, यता फर्के पनि उहाँकै स्मरण गर्छ, अब यसलाई म बाँकी राख्ने छैन, मारिदिन्छु भनेर निर्णय गर्यो। त्यस्तो प्रकारले सोच्यो। हिरण्यकशिपुले थाहा पाइसकेपछि उसलाई खपी नसक्नु रिस उठेर उसले प्रहलादलाई च्याप्प समातेर लिएर गएर खम्बामा बाँधिदियो। अब भन्न लाग्यो, खै तेरो ईश्वर देखा त, जता ततै छ भन्थिस्, देखा अब तेरो प्राण कसले बचाउँछ ल हेरौँ भन्न लाग्यो। अब प्रहलादले नम्र स्वरमा अत्यन्तै मन्द मुस्कान दिएर भन्न लाग्नुभयो, पिताजी ईश्वर त मेरो मात्र होइनन्, हजुरको पनि हुनुहुन्छ। पिता उहाँ सर्वव्यापक हुनुहुन्छ, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ है मुरारी।
हरे जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा रे दर्शन दिन आइदेऊ हे मुरारी। हरे दर्शन दिन आइदेऊ हे मुरारी। हरे जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा दर्शन दिन आइदेऊ न मुरारी।
दुवैमा हरे दर्शन दिन आइदेऊ है मुरारी।
हरे दर्शन दिन आइदेऊ न मुरारी। हरे जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी।
हरे बाहिरका ईश्वरलाई कहिल्यै भेटाइन्न,
बाहिरका ईश्वरलाई कहिल्यै भेटाइन।
खोज्या छैनौ खोज्यो भने किन पाइँदैन। जल थल दुवैमा हरे दर्शन दिन आइदेऊ है मुरारी।
जल थल दुवैमा मुरारी। जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी। हरे जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। जल थल दुवैमा रे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी। हरे दर्शन दिन आइदेऊ न मुरारी।
श्री कृष्णचन्द्र भगवानको अब भक्त प्रहलादको कुरा सुनेर हिरण्यकशिपु साह्रै नै रिसायो।
जय हो।
अब तलाई म काट्दैछु, खोइ तेरो ईश्वर लौ त देखा भन्दै उसले खड्ग जुरुक्क हातमा समातेर उचाल्यो। तत्कालै नरसिंह भगवान खम्बैबाट प्रकट हुनुभयो। द्वयुर आपत्ति ददार लीलया नखर्य थामिम गरुड महाभीषम। जसरी गरुडले खेलाई खेलाई महाविषधारी सर्पलाई चिर्छ, त्यसरी नै हिरण्यकशिपुलाई भगवानले के के गरिदिनु भयो, यो सबै अब हामीले झाँकीको दर्शन गरौँ है। यो हाम्रो अब झाँकी आउँदैछ। यही कथालाई समेटेर यति बेला श्री रामकुमार घिमिरे खत्रीज्यू दहचोकबाट आदरणीय रामकुमार खत्रीज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय होस्। अब हामी झाँकीको दर्शन गरौँ।
जय होस् ब्रह्मदेव। हजुरको जय जय होस् ब्रह्मदेव। आज म अत्यन्तै प्रसन्न छु। ब्रह्मदेवसँगको अजर अमरताको वरदान त मैले प्राप्त गर्न सकिनँ, तर मैले हजुरबाट प्राप्त गरेका यी सम्पूर्ण वरदानदेखि म अत्यन्तै खुसी छु ब्रह्मदेव। न जलमा मर्न सक्छु, न म थलमा, न आकाश न पाताल, न दिन न रात। ब्रह्मदेवको कुनै पनि सृष्टिबाट नमर्ने मैले वरदान प्राप्त गरेको छु। त्यो मेरो शत्रु विष्णु, जसले मेरो दाई हिरण्याक्षलाई जसरी छल गरेर, जसरी मायावी रूप देखाएर कपट गरेर मारेको थियो, प्रतिशोधको लागि मैले यो तपस्या गरेर म शक्तिशाली भएको छु। अरे विष्णु, ध्यान दिएर सुन, जबसम्म तेरो रगतको तर्पण दिन्न तबसम्म मेरो मनमा शान्ति छाउने छैन। तेरो प्राण अन्त्य नगरी मेरो मनमा चैन छाउने छैन। तेरै अन्त्यको लागि भनेर मैले यो हजारौं वर्ष तपस्या गरेर आज म मेरो महलमा फर्किएको छु। यतिका समय पश्चात म मेरो राज्यमा फर्किँदा पनि किन मेरो राज्य यति सुनसान छ? हे सैनिक, कहाँ छौ तिमीहरू?
महाराज, आज्ञा होस् महाराज।
कहाँ छौ तिमीहरू?
आउँदैछु महाराज, आउँदैछु।
छिटो आइज, अलि छिटो आइज, कपाल पन्छ्याएर हिँड। म यतिका वर्ष तपस्या गर्न गएँ, मेरो राज्यमा के कस्ता गतिविधिहरू भएका छन्, कस्ता कस्ता क्रियाकलाप भएका छन्, ती सबै कुरा मलाई भन् सैनिक।
महाराज, चारैतिर रङ्गीन भएको छ, चारैतिर खुसियाली छाएको छ। आज घरमा हजुरको सुपुत्रको आगमन भएको छ।
के भन्दैछस् त यो?
हो महाराज,
मेरो सुपुत्र, मेरो उत्तराधिकारीको जन्म मेरो राज्यमा, यो त अत्यन्तै खुसीको खबर हो।
हो महाराज, हो महाराज,
जा, पहिला गएर मलाई आसनको व्यवस्था गर, अनि त्यसपछि मेरो सुपुत्रलाई मेरो अगाडि लिएर आइज।
हो।
जा।
यताबाट लिएर आउँछु।
मेरो पुत्र, यो दैत्य कुलको उत्तराधिकारी, अति सुन्दर।
महाराज, आसनको व्यवस्था भइसकेको छ। मैले हजुरको पुत्र राजकुमारलाई लिएर आउँदैछु।
लिएर आइज। अरे पुत्र, मेरो पुत्र यतिका ठुलो भएछन्। आहा, स्वरूप पनि उति नै सुन्दर मेरो पुत्रको।
अरे सैनिक, मेरो पुत्रको नाम के हो?
मेरो नाम प्रहलाद हो।
प्रहलाद।
हजुर।
जस्तो स्वरूप उस्तै नाम। अरे पुत्र,
हजुर पिताजी।
तिमी दैत्य कुलमा जन्मिएको छौ। यो कुलमा अब तिमीले म जस्तो पिता पनि पाएका छौ। अब यो दैत्य कुलको उत्तराधिकारी भनेको केवल तिमी हो। मेरो जिम्मेवारी पछिको पूर्ण जिम्मेवारी तिम्रो काँधमा आउनेछ। एउटा कुरा ध्यान दिएर सुन पुत्र, यो कुलको सबैभन्दा शत्रु भनेको त्यो विष्णु। कदम कदाचित तिम्रो वाणीबाट पनि त्यो विष्णुको नाम उच्चारण हुनु भएन मेरो पुत्र, बुझ्यो होइन?
बुझे पिताजी।
यतिका ठुलो भएछौ, अब तिमीले राक्षसी विद्या पनि ग्रहण गर्नुपर्छ मेरो पुत्र।
हस् पिताजी।
राक्षसी विद्या पढ्नुपर्छ पुत्र अब तिमीले, बुझ्यौ होइन?
बुझे पिताजी।
हे सैनिक, शुक्राचार्य गुरु त मेरो राज्यमा यो समयमा हुनुहुन्न। जा गएर शुक्राचार्यको दुवै पुत्र मध्ये कुनै एकलाई मेरो अगाडि उपस्थित गर। जा।
जो आज्ञा महाराज।
आज्ञा महाराज।
आऊ पुत्र,
हजुर।
अब तिमीले दैत्य विद्या, राक्षसी विद्या, मान्छे कसरी काट्ने, तरवार कसरी चलाउने, मान्छेलाई पीडा कसरी दिने, यस्तो यस्तो शिक्षा दीक्षा ग्रहण गर्नुपर्छ पुत्र।
आज्ञा पिताजी। प्रणाम महाराज, प्रणाम।
प्रणाम गुरुदेव, प्रणाम।
अनि के कति कारणले सम्झिनु भयो महाराज मलाई?
गुरुदेव, तपाईको पिताश्री यो समयमा यो राज्यमा हुनुहुन्न, तसर्थ मेरो पुत्रको शिक्षा दीक्षा ग्रहण गराउनको लागि तपाईलाई यहाँसम्म उपस्थित गराएको हो मैले। मेरो पुत्र प्रहलाद दिनदिनै बढ्दैछन्, उनको विवेक पनि बढ्दैछ, बुद्धि पनि बढ्दैछ। अब तपाईले मेरो पुत्रको दिमागमा राक्षसी विद्या त्यस्तो शिक्षा ग्रहण गराउनुहोस् कि मेरो पुत्रले कदम कदाचित पनि त्यो मेरो शत्रुको नाम नजपोस्। बुझ्नुभयो होइन?
जो आज्ञा महाराज, हजुरले भने बमोजिमको शिक्षा म उसलाई प्रदान गर्नेछु।
जाऊ पुत्र, गएर राम्रोसँग शिक्षा दीक्षा लिनु गुरुसँग।
जो आज्ञा पिताजी, प्रणाम।
हे सैनिक,
आज्ञा होस् महाराज।
तैँले पनि राम्रोसँग सुन।
अवश्य महाराज।
मेरो राज्यमा, मेरो राज्य भित्र मात्र होइन, मेरा प्रजाहरूले पनि त्यो विष्णुको नाम नजपुन्।
कसको रे महाराज?
त्यो विष्णु मेरो शत्रु।
विष्णुको?
अरे खानाको काल, त्यो विष्णु मेरो शत्रु हो भन्ने कुरा तँलाई पनि थाहा छैन चाहिँ क्या हो? जा एकचोटि सबै प्रजाहरूको माझमा गएर विष्णु भनेको मेरो शत्रु हो, यो ब्रह्माण्डमा सबैभन्दा सर्वश्रेष्ठ भनेको तेरो महाराज यानि कि हिरण्यकश्यप हो भनेर भन्छ।
हस् महाराज, म भनेर आउँछु महाराज। हे प्रजा हो, यो विश्व ब्रह्माण्डमा सबैभन्दा शक्तिशाली भनेको हाम्रो महाराज हो। यो विष्णु सिस्ने कोही पनि होइन महाराज। मैले भन्दिएँ महाराज,
माटाको मूर्ति यहाँ आइज।
माटाको मूर्ति होइन महाराज, ममा पनि फुर्ती छ महाराज।
पुत्र पढ्न गएका यतिका समय भयो, मलाई मेरो पुत्रको अत्यन्तै न्यासो लागिरहेको छ।
6 महिना भयो महाराज।
जा गएर मेरो पुत्रलाई लिएर आइज।
हो
जा
जो आज्ञा महाराज।
शीघ्रान्ति शीघ्र,
अवश्य महाराज। हे गुरुपुत्र, राजकुमारको शिक्षा 6 महिना भइसक्यो, मैले लिएर जानुपर्ने थियो, महाराजको आदेश।
अवश्य अवश्य सैनिक।
छिटो लिएर आइज सैनिक।
हे कुमार, अलिक छिटो छिटो हिँड्नुहोस्, नत्र भने हजुरको पिताजीले मलाई मार्नुहुन्छ।
प्रणाम पिताजी।
अरे।
पुत्र प्रणाम प्रणाम, आयुष्मान भव। यहाँ आऊ पुत्र।
हस् पिताजी।
गुरुकुलमा शिक्षा आर्जन गर्न गएको पनि यतिका समय बितेछ। म त आफ्नै कार्यमा तल्लीन थिएँ। आज कता कता तिम्रो स्मरण भएर तिमीलाई लिन पठाएको थिएँ। भन पुत्र, गुरुकुलमा गएर कस्तो कस्तो शिक्षा दीक्षा आर्जन गर्यौ, के तिमीलाई पनि थाहा भयो होला?
हजुर पिताजी।
अब यो सारा सम्पूर्ण चराचर जगतमा सबैभन्दा सर्वश्रेष्ठ भनेको त तिम्रै पिता यानि कि हिरण्यकश्यप हो भनेर तिमीलाई पनि पत्ता लगायो होला, होइन पुत्र?
हो पिताजी, मलाई सबै ज्ञान भइसकेको छ, मैले धेरै पढिसकेँ पिताजी।
ल भन, के के शिक्षा आर्जन गर्यौ सबै कुरा भन मलाई पुत्र।
मैले 9 कक्षा पास गरिसकेँ पिता।
नौ नौवटा विद्या, यो त अत्यन्तै खुसीको खबर, खुसीको कुरा हो पुत्र। भन कस्तो कस्तो शिक्षा दीक्षा हासिल गर्यौ सबै कुरा भन मलाई।
हुन्छ पिताजी, आखिरमा हजुरकै पुत्र हो नि, 6 महिनामै 9 कक्षा पास गर्न सक्ने पुत्र म।
त्यसैले त गर्व गर्छु, हिरण्यकश्यपको पुत्र प्रहलादले आज यतिका शिक्षा दीक्षा ग्रहण गर्यो, राक्षसी विद्या। म अत्यन्तै प्रसन्न छु मेरो पुत्र। भन के के शिक्षा हासिल गर्यो सबै कुरा भन मलाई।
ल सुन्नुहोस् है त। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, यी 9 प्रकारका भक्तिबाट भगवान विष्णुको सेवा गर्न सकिन्छ।
हे कुलङ्गार, मैले तँलाई के भनेर पठाएको थिएँ? त्यो विष्णु भनेको मेरो कुलको शत्रु हो भनेर भन्न पठाएको थिएँ। फेरि तँ नालायक त्यही विष्णुको नाम जप्दैछस्।
हो र पिताजी, मलाई त थाहै थिएन। मैले त जलै विष्णु थलै विष्णु विष्णु पर्वत मस्तके ज्वालामा लाकुले विष्णु सर्वम विष्णुमयम जगत भनेर चाहिँ पढेको थिएँ पिताजी।
विष्णु विष्णु विष्णु, त नालायक, मैले तँलाई मेरो कुलको उत्तराधिकारी भनेर सोचेको थिएँ, तँलाई ज्ञात गराएको थिएँ त्यो विष्णु मेरो कुलको शत्रु हो भनेर। पक तँलाई भन्दा पनि पहिला तँलाई शिक्षा दीक्षा ग्रहण गराउने त्यो गुरुलाई, त्यसलाई दण्ड दिन्छु पहिला। ए सैनिक, जा गएर गुरुलाई लिएर आइज।
हस् महाराज, म गएर ल्याइहाल्छु महाराज, द्रुत गतिमा ल्याउँछु महाराज। हे गुरुपुत्र, महाराजको आज्ञा भएको छ, छिटो हिँड्नु अरे।
हजुर। ओहो हो र? ल ल ल, म दौडेँ। ल ल ल। प्रणाम महाराज। के कति कामले बोलाइबक्स्यो मलाई?
तपाईप्रति विश्वास झल्किएको थियो गुरुदेव। तपाईँको पिताश्रीमा पनि म आँखा चिम्लिएर विश्वास गर्ने पात्र हुँ। आज मेरो पुत्रले मेरै शत्रुको नाम जपिरहेको छ। मैले तपाईँलाई भनेको थिएँ राक्षसी विद्या ग्रहण गराउनुहोस् भनेर,
मैले त्यही गरा हो।
फेरि यो कुलङ्गारले किन त्यही विष्णुको नाम जप्दैछ?
खै महाराज।
मैले तपाईँलाई कबाट कृष्ण होइन कबाट काट्न सिकाउनुहोस् भनेको थिएँ। खबाट खसाल्न, गबाट गाड्न, ङबाट न्याक्न, चबाट चिमट्न, यस्तो शिक्षा दीक्षा ग्रहण गराउनुहोस् भनेर पठाएको थिएँ। फेरि यो कुलङ्गारले मेरै शत्रुको नाम जपिरहेको छ। हे सैनिक,
आज्ञा होस् महाराज।
यसलाई चार पटा मुण्डन गरेर मेरो राज्यबाट निकाला गर।
अवश्य महाराज, पछाडि लगेर मैले चारपल्ट मुण्डन गरिदिनेछु।
ए महाराज, महाराज मेरो केही गल्ती छैन महाराज, मेरो केही गल्ती छैन महाराज।
छिटो हिँड।
हानेको जस्तो होइन, हान्दै लिएर जा।
होइन, हान्दै गऱ्यो भने त जिउ जाने ठुलो छ महाराज, उल्टो लगाइदिएला भन्ने डर।
अरे पुत्र प्रहलाद, यहाँ आइज।
महाराज,
पिताजी।
मैले त
म तँलाई अन्तिम चेतावनी दिन चाहन्छु। अझ पनि समय छ। भन्, यो सम्पूर्ण चराचर जगतमा सबैभन्दा सर्वश्रेष्ठ भनेको को हो? भन्।
श्रीमन नारायण पिताजी।
नारायण नारायण नारायण। विनाशकाले विपरीत बुद्धि। राक्षसी कुलमा जन्मिएर मेरो कुलको पूजा गर्न छोडेर त अरूको कुलको पूजा गरेर हिँडेको छस्।
याद गर कुलङ्गार, तैँले जप्ने त्यो विष्णुको अन्तिम छेड लिएर आउनको लागि मैले यो तपस्या गरेको थिएँ र आज म प्रसन्न पनि छु।
ए
तँलाई कहाँ त्यसै छोड्छु र?
नछोड्नु।
तेरो मुखबाट निस्किएको त्यो विष्णुको नाम तँलाई पनि सखा पार्छु, चाहे त मेरो पुत्र होस् चाहे जोसुकै होस्। हे सैनिक, मेरो अगाडि यसको अनुहार अझै रह्यो भने म अझै धेरै क्रोधमा लाग्न सक्छु।
आज्ञा होस् महाराज।
तसर्थ मलाई यसको प्राणको अन्त्य गराउनु छ जसरी हुन्छ। मेरो राज्यको सबैभन्दा अर्को स्थान
भिरबाट खसालिदिउँ महाराज,
त्यो पर्वतबाट लगेर यसलाई खसाल।
खसालिदिन्छु महाराज।
त्यहाँ पनि मरेन भने उन्मत्त भएको हात्ती त्यसले कच्या कुचो गरेर यसको प्राण अन्त्य गर।
हस् महाराज।
त्यहाँ पनि मरेन भने एउटा बन्द कोठामा विषै विषले भरिएको साँपले यसलाई डसाएर मार्न खोज।
अवश्य महाराज।
त्यहाँ पनि मरेन भने मेरी बहिनी होलिकाले आगोबाट नजल्ने वरदान प्राप्त गरेकी छ। मेरी बहिनीको काखमा राखेर यसलाई दन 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 पारेर मार, चालिएर गइहाल।
आगो लगाइदिनु महाराज।
हो
अवश्य महाराज। मैले यसलाई सबभन्दा पहिला भिरबाट खसालिदिन्छु। त्यो माथिको भिरबाट, त्यो माथिबाट भिरबाट पलक्क खसालेपछि यो ठ्याङ्ग मर्छ। मरेन त। हात्तीबाट घिचाउनु पर्ने हो यसलाई, हात्तीबाट। अरे हात्तीबाट पनि मरेन, यसलाई के गर्ने होला त? अब बन्द कोठामा महाराजको आज्ञा अनुसार बन्द कोठामा लगेर यसलाई म बन्द कोठामा लगेर छोड्छु, म महाराज बाटोमा जान्छु, यो त मरिहाल्छ। यसो गर्दाखेरि मरेन भने होलिकामा को काखमा लगेर आगो बाल्दिने। महाराज
भन् सैनिक,
मैले त त्यो माथिको भिरबाट खसालेको, तर मरेन महाराज।
मरेन।
हो महाराज, मैले हात्तीले, बडै मनको हात्तीले ल्याएर कुचाल्दिएँ, तर पनि मरेन महाराज।
अनि के गरिस्? तर पनि मरेन।
अनि यत्रो ठुलो बडै मनको नागलाई फङ्ग टोकाइदिएको तै पनि मरेन महाराज। मैले त हजुरको बहिनीको काखमा लगेर आगो लगाइदिएर आएछ महाराज,
अब त पक्कै पनि मर्छ त्यो।
मर्छ होला महाराज।
एकचोटि हाँस सैनिक, अत्यन्तै सुन्दर कार्य गरिस् तैँले, हाँस एकचोटि। योभन्दा नराम्रोसँग हाँस्न आउँदैन तँलाई अझै। स्याबास सैनिक, मैले सोचेका कुराहरूलाई आज तैँले पूर्ण गरिस्।
पिताजी प्रणाम।
म त धन्नै डराएको, तर म हल्लिँदै हल्लिनँ
हे सैनिक, तैँले मेरो अगाडि भन्दै थिइस् यो कुलङ्गार मर्यो भनेर, फेरि मेरो अगाडि यो कसरी आइपुग्यो?
महाराज। मैले हजुरले भने जस्तो सबै काम गर्दै हो महाराज, तर के गर्ने
पिताजी म त हजुरलाई एउटा खबर लगाउन आएको पिताजी।
र?
अरे कुलङ्गार,
फुपू बित्नु भयो नि,
मेरी बहिनी होलिका।
आगोले जलेर मर्नु भयो।
अरे कुलङ्गार, मैले जब जब तँलाई मार्न पठाउँछु भन्, तँलाई कसले बचाउँछ भन्?
मलाई हुने श्री नारायण
नारायण, कहाँ छन् तेरो नारायण?
जहाँ पनि हुनुहुन्छ,
जहाँ पनि हुनुहुन्छ, यत्र तत्र सर्वत्र।
यत्र तत्र सर्वत्र। अवश्य
फेरि तैँले किन देख्छस्, मैले किन देख्दिनँ?
देख्ने नजरिया पनि हुनु पर्यो नि पिताजी। तपाईँले कालो मात्रै देख्नुहुन्छ, तपाईँले नकारात्मक मात्रै देख्नुहुन्छ, मैले सकारात्मक मात्रै देख्छु।
त्यसैले सकारात्मक स्थानमा मात्र, सत्यमा मात्र नारायणको वास छ।
तेरो नारायणले तँलाई बचाउँछन् भने तेरो नारायणको अन्त्य गर्न पनि मलाई आउँछ कुलङ्गार।
हो र? के गर्ने त पिताजी?
भन्, तेरो नारायण कहाँ कहाँ छ भन्। के यो स्पिकरमा तेरो नारायण छन्?
अवश्य पिताजी।
यहाँ आइज, यहाँ आइज। के यो कपालमा तेरो नारायण छन्?
हुनुहुन्छ पिताजी।
कपालमा नारायण होइन, जुम्रा हुन्छ कुलङ्गार।
त्यो जुम्रामा पनि नारायणको वास छ पिताजी।
के यो स्फटिकको खम्बामा तेरो भगवान छन्?
अवश्य पिताजी।
ठिक छ, यो स्फटिकको खम्बामा तेरो भगवानको वास छ भने यो तेरो नारायणलाई पहिला अन्त्य गरेर म तेरो अन्त्य गर्नेछु। हेर्दै जा कुलङ्गार, सत्य भनेर डगमगाइरहेको थिइस्, छाती चौडा गरिरहेको थिइस्, मेरो शक्तिको अगाडि तेरो नारायणको पनि केही लाग्दैन।
महाराज, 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 मलाई बचाउनुहोस् महाराज, मलाई बचाउनुहोस् महाराज, महाराज।
हे अचम्मको प्राणी, म यही दिनको प्रतीक्षामा थिएँ। कहिले मेरो अगाडि उपस्थित होलास् र मेरै हातले तेरो प्राण अन्त्य गर्ने सोचेको थिएँ। आज त मेरै अगाडि उपस्थित छस्, मर्नको लागि तयार हो।
ठिक छ, तेरो यही चाहना छ भने यसलाई पनि म पूर्ण गर्छु। महाराज, म जिउँदैछु।
तेरो पनि कुनै काम छैन।
मरेको थिएँ, बाँचे आज। आइज, आइज, अब सक्दिनँ। ए कुर्सी। हे दुष्ट, के भनेर वरदान मागेका थिइस् रे? हँ?
तैँले मलाई मार्न सक्दैनस्।
किन सक्दिनँ? के छ कारण?
ब्रह्मदेवबाट मैले वरदान प्राप्त गरेको छु।
के वरदान प्राप्त गरेका छस्? भन भन, मैले सुन।
न म जलमा मर्छु न म थलमा मर्छु।
अरे दुष्ट, त जलमा पनि मर्दैनस्, थलमा पनि मर्दैनस्, त आकाशमा पनि मर्दैनस्, त त केवल मेरो काखमा छस्, त यहाँ मर्छस्।
मैले अरू वरदान पनि प्राप्त गरेको छु।
के वरदान?
मैले यी 12 महिनाबाट नमर्ने वरदान प्राप्त गरेको छु।
अरे दुष्ट, यो 12 महिना तैँले मर्दैनस् भनेर नै मैले 13 महिनाको सृष्टि गरेको छु। यो 12 महिनामा पर्दैन, अहिले त यो पुरुषोत्तम महिना हो, मलमास। अरू?
ब्रह्मदेवको कुनै पनि सृष्टिबाट नमर्ने वरदान प्राप्त गरेको छु।
अरे दुष्ट, ब्रह्मदेवले मलाई सृष्टि गर्ने हो र? ब्रह्मदेवलाई त मैले सृष्टि गरे हो, मैले। अनि अरू पनि वरदान मागेका थिइस् त काँचोबाट पनि नमरौँ, सुकेकोबाट पनि नमरौँ, कुनै हात हतियारबाट नमरौँ भने। अरे दुष्ट,
कुनै शस्त्र अस्त्रबाट नमर्ने वरदान प्राप्त गरेको छु।
त्यसैले तँलाई मार्नको लागि कुनै शस्त्र अस्त्र बनाएकै छैन, किनकि यो मेरो नङ्ग्रा छ नि, हो यो नङ्ग्राले नै तेरो छाती चिरेर तेरो प्राण अन्त्य गर्नेछु। ल मर्नको लागि तयार हो।
कृष्णचन्द्र भगवानको जसरी गरुडले खेलाई खेलाई महाविषधारी सर्पलाई चिर्छ, त्यसै गरी भगवानले ढोकाको बीचमा राखेर काखमा लिई पेट चिर्ने बेलामा हिरण्यकशिपुलाई भन्नुहुन्छ, हे दुष्ट हिरण्यकशिपु, तैँले ब्रह्माजीसँग वर माग्दाखेरि म जस्तो रूप भएको नङ्ग्राबाट चिरिएर मर्न नपरोस् भनेर भनेको थिइस्, थिइनस् नि?
जय।
भन्दा हिरण्यकशिपु के भन्छ भन्दा, त जस्तो मैले कसैलाई पनि कहिल्यै पनि देख्दै देखेको थिइनँ भनेर भन्दाखेरिमा भगवानले के भन्नुहुन्छ त भन्दा, भगवानले तेरो काल नै म हुँ, कसरी मलाई देख्छिस् र चिन्तिस् तैँले भनी पेट चिरेर उसलाई मारिदिनु भयो। अब आकाशबाट पुष्प वृष्टि गरी सबैले खुसियाली मनाएर सबैले अब भगवानको प्रार्थना गर्न लागे। जयराम, हे प्रभु तिमीले रक्षा गर्यौ र पो के त हुन्थ्यो नत्र।
हे प्रभु तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे प्रभु तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे प्रभु तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे प्रभु तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे प्रभु तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे प्रभु तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र।
कृष्णचन्द्र भगवानको अब हिरण्यकशिपुलाई मार्नु भएपछि नरसिंह भगवान तीव्र आवेशमा जानुभयो। उहाँलाई कसैले पनि शान्त गर्न सक्दै सकेन। अन्तिममा ब्रह्माजीले भक्त प्रहलादलाई अघि सारिदिनु भएको थियो। अब प्रहलाद भगवानको अगाडि उपस्थित जब हुनुभएको थियो, भगवान शान्त हुनुभयो भइहाल्यो। त्यसपछि प्रहलादले भगवानलाई भने, हे भगवान, मेरो पिता भनेको हजुरको अत्यन्तै ठुलो निन्दक हुनुहुन्छ, उनलाई क्षमा दिई मुक्त गर्नुहोस् भन्दा भगवानले के भन्नुभयो त भन्दा, हे प्रहलाद, भगवानले तिम्रो पिता मात्र होइन, तिम्रा 21 पुस्ताभित्रका जति पापी भए पनि सबै मुक्त हुनुभयो भनेर भनिदिनु भयो। हेर्नुहोस्, त्यस्तो प्रकारको पिता आफ्नो छोरालाई पनि कसैले मार्नको निमित्त यत्रो षड्यन्त्र गर्छ कहीँ, कस्तो प्रकारको पिता होला?
भक्त प्रहलादलाई। त्यति गर्दा पनि भक्त प्रहलादले आफ्नो पिताको मृत्यु हुँदा लौ प्रभु मेरो पिता भनेको मुक्त हुनुपर्छ भनेर त्यस्तो प्रकारले सोच राख्नुहुने भक्त प्रहलाद हुनुहुन्छ। अब त्यस्तो शान्त स्वभावको भक्त प्रहलाद जन्मनुको कारण के हो त भन्नुहोला भने प्रहलाद गर्भमा छँदा उनकी आमा कयादुलाई इन्द्रले अपहरण गरी लैजाँदा नारदजीले शरण दिएका थिए। त्यति बेला नारदजीले भनिदिनु भयो, हे इन्द्र, यसरी हिरण्यकशिपुको सन्तान हुँदैछ भनेर तिमीले पेटमै यसरी मार्ने काम नगर, किनभने उसलाई बरु मती सपारी दिएर पठाइदेऊ न, राम्रो सोच लगाइदिउँ। त्यति गर्नको निमित्त भनेर प्रहलादको माता कयादु गर्भिणी भएको समयमा इन्द्रले अपहरण गरी लैजाँदाखेरिमा नारदजीले आश्रममा राखेर भागवत सम्बन्धी ज्ञान सुनाउनु भएको थियो। त्यही भएर अहिले हाम्रो पत्नी, आमा, दिदी, बहिनी जो जो भाउजू, बुहारी जो जो गर्भिणी यदि हुनुहुन्छ भने प्रत्येक दिनमा कम्तीमा पनि 1 घन्टा भागवतको कथा श्रवण गरियो भने त्यसपछि जन्मिएको बच्चा भनेको अत्यन्तै ज्ञानी र धार्मिक भएर जन्मनेछ श्री कृष्णचन्द्र भगवानको। त्यसबेला नारदले कयादुलाई भागवत सम्बन्धी ज्ञान दिएका थिए। त्यसैको प्रभावले गर्दा भक्त प्रहलाद अत्यन्तै ज्ञानवान भएर जन्मिएका थिए। त्यसपछि त्यसकारण के हुन्छ भन्नुहोला भने ठुलाले दिएको अर्ती राम्रो हुन्छ रे। हे परीक्षित, मेची मुनिले तपस्या गरेको ठाउँ भनेको दुग्ध प्रवाह क्षेत्र हो। त्यस जंगलमा पंक्षीको काल रूप एउटा ब्यादाले चारो छली राखेको थापेर त्यसरी चारो हालेर जाल बिछ्याएको रहेछ। कृष्णचन्द्र भगवानको सर्वे श्रोता र सावधान भवन्तु। यताबाट कुरा आयो, अगाडि बस्ने एकजना हुनुहुन्छ टाउकोमा चस्मा लगाउने भक्त हुनुहुन्छ, गफ गर्नुपर्ने रहेछ उहाँलाई है, यो त भएन नि। श्री कृष्णचन्द्र भगवानको शान्त है, सर्वे श्रोता र सावधान भवन्तु। कसैले पनि आवाज निकाल्न हुँदैन, शान्तसँग बस्नुपर्छ। अब पन्छीको रूप लिएर यसरी मलेवाको बथान, ठुलो एउटा बथान आएको थियो। त्यस जंगलमा कसैले एउटा दुष्टले चारो हालेर जाल थापिदिएको रहेछ। अब सबै त्यो मलेवाको बथान त्यो चारो खान जान लाग्यो। अब एउटा बुढो मलेवाले भन्यो, हे बाबु हो, यो सुनसान जंगलमा हामी पन्छीको हितको निमित्त चारो हालिदिने कुनै पनि धर्मात्मा पुरुष त्यहाँ छैनन्। यस अर्थले गर्दा यो चारो खान हामी जान हुँदैन, यो राम्रो लक्षण होइन, नजाऊ भन्दाखेरिमा त्यो बुढो मलेवाको कुरा कसैले पनि सुन्दै सुनेन, मान्दै मानेन, गएर चारो खान जान तयार भए। सबै सबै त्यो जालमा परेर मृत्यु भए। त्यो बुढो मलेवा त्यो माथि रुखको टुप्पामा बसेर ठुलो ठुलो हेरिरहेको थियो। उसकै अगाडि सबै सबै मलेवाहरू मरेर गए। अब त्यो बुढो मलेवाले आँखाबाट बलिन्द्र धारा आँसु बगाएर हेरिरहेको थियो। सबै सबैको प्राण गइरहेको थियो। अब त्यो मलेवाको सबै आफ्नो श्रीमती, छोराछोरी, दाजुभाइ, बन्धु बान्धव, मावली, ससुराली को को थिए त्यही मलेवाको बथानभित्र थिए। सबै सबै मरेर गएपछि त्यो बुढो मलेवा एक्लै पर्यो। अब अन्त्यमा फेरि कुनै व्याधाले टाढैबाट त्यो बाण ताकेर त्यो बुढो मलेवालाई ताकेर पड्काइदियो। त्यो बुढो मलेवा पनि मर्यो। यसैले अब के त भन्नुहोला भने ठुलाले दिएको अर्ती मान्नुपर्छ। हिरण्यकशिपुलाई पनि जति ज्ञान दिए पनि उसमा ब्रह्माजीबाट पाएको वरको घमण्ड थियो। ती उसले ब्रह्माजीसँग वर माग्दा भनेको थियो, म जलमा, स्थलमा, दिनमा, रातमा काँचोले सुकेकोले र हजुरले सृष्टि गरेको प्राणीबाट मेरो मृत्यु हुँदैन होस्।
राज्य शासन गर्दा नखनी नजोतिकन अन्न उब्जाउने क्षमता त्यो हिरण्यकशिपुसँग थियो। अब त्यो जमिन जोत्दै नजोती खन्दै नखनिकन हिरण्यकशिपुको अन्न मजासँग गहुँ धान जौ सबै उत्पादन गर्ने त्यस्तो प्रकारको क्षमता थियो। इच्छा अनुसार वर्षा गराउने पनि क्षमता थियो। एकपटक हिरण्यकशिपुले भगवानलाई लखेटेको थियो। जब भगवान उसको छातीमा गएर बसिदिनु भयो, हिरण्यकशिपुको छातीमा बसिदिँदाखेरिमा त्यो हिरण्यकशिपुले आफ्नै छाती चिर्नको निमित्त तयार भयो। जब भगवानले भनिदिनु भयो, हे दुष्ट हिरण्यकशिपु, तेरो आफ्नै छाती तैँले नचिर, किनभने मर्लास् त भन्दा बल्ल छोडेको थियो। अब प्रहलाद भक्त जन्मनुको चारवटा कारण के त भन्दा, सर्वे श्रोता र सावधान भवन्तु, सबैजना शान्तसँग बसिदिनु होला। अब पहिलो कारण भनेको कयाधु महिनावारी भएको बेलामा नदीमा नुहाउन गएकी थिइन्। त्यस बेला सुगाले विष्णु विष्णु भनेको थियो। अब दोस्रो कारण भनेको हो, नदीमा नुहाएर आएका एकजना ब्राह्मणसँग हिरण्यकशिपुले जल पिउन माग्दा कमण्डलु भित्रको शालिग्राम समेत त्यो हिरण्यकशिपुले निलेको थियो। तेस्रो कारण भनेको हो, कयाधुसँग एकान्त कोठामा बस्दाखेरिमा कयाधुले सोधेकी थिइन् आफ्नो पति हिरण्यकशिपुलाई, हजुरको शत्रु को छ भनेर सोद्धाखेरिमा हिरण्यकशिपुले 100 पटकसम्म विष्णु विष्णु भनेको थियो। चौथो कारण भनेको हो, त्यो हिरण्यकशिपु तपस्या गर्न बसेको बेला चारैतर्फबाट विष्णु विष्णु भन्ने आवाज आउँदा त्यो हिरण्यकशिपु तपस्या स्थलै छोडेर भागेको थियो। अब यसै गरी भगवानको पराक्रमको पवित्र आख्यानको जसले श्रद्धाले कीर्तन गर्छ भन्ने आवाज आउँदा यसरी जसले सुन्दछ भने त्यो कर्म बन्धनबाट मुक्त भएर जान्छ भन्ने प्रसङ्ग यसै अध्यायबाट। हरये नमः। जय राम। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। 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 हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यदि तपाईसँग कसैले केही माग्छ भने दिन सुरु गर्नुहोस्। यदि तपाईसँग कसैले केही माग्छ भने दिन सुरु गर्नुहोस्, किनकि भगवानले तपाईलाई दिनेवालामा राख्नु भएको छ, माग्नेमा होइन। हो कि होइन हजुर? त्यसैले घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानले जुन उद्देश्यका साथ यहाँ भागवत लगाइरहेको छ त्यो दिनको लागि हो। मन खोलेर दाताहरूलाई दान गर्नुहोला भनेर आग्रह गर्न चाहन्छु। तपाईँले गर्नुभएको दानलाई कहीँ कतै पनि खेर जान दिने छैनौँ। म एउटा विशेष उद्घोषण गर्दैछु। स्वर्गीय निरज खनालको सम्झनामा आमा मुन्नुमया खनाल र श्रीमती सीता खनालको तर्फबाट रु 5051 प्राप्त भएको छ। जसको परिवारले हामीले यो पुण्य दिव्य कार्य गरिरहेको यो स्थानमा जग्गा उपलब्ध गराएर घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानलाई अतुलनीय सहयोग गर्नुभएको छ। त्यस्ता होनहार दानदाताको परिवारबाट हुन त यो घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानले यहाँ व्रतबन्ध गराए बापतको केही शुल्क त लिएको छैन, र पनि उहाँहरूको आत्माले भगवानको यति दिव्य कार्य भइरहेको ठाउँमा दान नगरिकन बस्न सक्नु भएन। जग्गै हामीलाई उपलब्ध गराउनु भयो। त्यति मात्रै होइन, केही लिन्नौँ हामी भन्दा पनि उहाँहरूले आफ्नो मनो इच्छाले आत्मैदेखि व्रतबन्ध पनि गराउनु भयो, दिव्य कार्य सम्पन्न गर्नुभयो र रु 5051 सहयोग गर्नुभयो। यस्ता दानदातालाई खुलेर सम्मान गरौँ, तालिका साथ, जोरदार तालिका साथ सम्मान गरौँ। धेरै धेरै धन्यवाद र बटुकहरूलाई हार्दिक बधाई छ, परिवारलाई बधाई छ, शुभकामना छ भन्दै म थोरै नाम लिन जाँदैछु। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका केन्द्रीय सदस्य श्री आनन्दराम घिमिरेज्यूको संयोजनमा केही सहयोगी हातहरूको नाम मेरो हातमा वाचन गरिदिनुहोस् भनेर परेको छ। मालिका गाउँपालिका समन्वय समिति घमिर गुल्मीबाट आएको सहयोगी दाताहरूको दिव्य नाम लिन जाँदैछु। शोभिराम घिमिरे मालिका 5 हिले गुल्मीबाट 1000, हरिलाल घिमिरे मालिका 5 हिले गुल्मीबाट 1050, उमलाल घिमिरे मालिका 5 हिले गुल्मीबाट 1050, गोमा घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 1010 प्राप्त भएको छ। बोमलाल घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 510, मिना घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 100, माधव प्रसाद घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 1050, निर्मला घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 1050 प्राप्त भएको छ। दुर्गा घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 1050, ईश्वरी प्रसाद घिमिरेज्यूबाट मालिका 4 अर्कवाङ गुल्मीबाटै हुनुहुन्छ 1100 प्राप्त भएको छ। त्यसै गरेर चुरामणि घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 1050, दामोदर घिमिरे मालिका 5 हिले गुल्मीबाट 1050, छविलाल घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट 1100, प्रेम प्रसाद घिमिरे मालिका 4 अर्कवाङ गुल्मीबाट रु 5000, दलबहादुर घिमिरे पिक मालिका 6 अर्जे गुल्मीबाट 1150, तेजबहादुर घिमिरे पिक मालिका 6 अर्जे गुल्मीबाट 1025 प्राप्त भएको छ। रणबहादुर घिमिरे पिक मालिका 6 अर्जे गुल्मीबाट 1020 प्राप्त भएको छ भने सुनिल घिमिरे पिक मालिका 6 अर्जे गुल्मीबाट 505, इन्द्रबहादुर घिमिरे पिक मालिका 6 अर्जे गुल्मीबाट 505 प्राप्त भएको छ। चुरामणि घिमिरे मालिका 7 घिमिरे गुल्मीबाट 1100, डम्बरबहादुर घिमिरे खत्री मालिका 6 अर्जे गुल्मीबाट 1050 प्राप्त भएको छ। जेतबहादुर घिमिरे पिक मालिका 7 घिमिरे गुल्मीबाट जेतबहादुर घिमिरेबाट 1000 1 10 100 हजार 11,000 प्राप्त भएको छ। बलबहादुर घिमिरे पिक मालिका 7 घिमिरे गुल्मीबाट 1121 प्राप्त भएको छ। राजन घिमिरे खत्री मालिका 7 घिमिरे गुल्मीबाट 1050 प्राप्त भएको छ। त्यसै गरी गोविन्द घिमिरे पिक इस्मा 4 कोटकोरी गुल्मीबाट 500, खकिशोर घिमिरे पिक इस्मा 4 कोटेरी गुल्मीबाट 1105 प्राप्त भएको छ। ठगीश्वर घिमिरे मालिका 7 घिमिरे गुल्मीबाट 2020 प्राप्त भएको छ। टिकाबहादुर घिमिरे खत्री मालिका 7 घिमिरे गुल्मीबाट 5000 प्राप्त भएको छ। त्यसै गरेर घिमिरे कुलपूजा समिति मालिका 7 घिमिरे गुल्मीबाट हिजो नै रु 50,600 प्राप्त भएको छ। यो हिजो नै घोषणा भइसकेको रकम हो।
गिरबहादुर घिमिरे खत्री मालिका साथ घमेरे गुल्मीबाट 1050, काश्यप गोत्री घिमिरे भानु जानुका सन्तति कुल पूजा समिति मालिका साथ घमेरे गुल्मीबाट 75,000 गरी जम्मा 1,71,971 प्राप्त भएको छ। जोरदार तालीका साथ दानदाता आदरणीय मनहरूलाई नमन गरौँ, सम्मान गरौँ। यो बीचमा मेरो हातमा अर्को सम्मान पत्र परेको छ। भक्तपुर गुन्डु निवासी नवीन केसीज्यूबाट 1050 प्राप्त भएको छ। सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर काठमाडौँ महानगरपालिका 14 कलङ्कीबाट प्रेमबहादुर बोगटी, कृष्णमाया बोगटीबाट रु 1050 प्राप्त भएको छ। हजुरलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा पार्दीबाट शीर्षा श्रेष्ठज्यूले रु 1155 रुपियाँ सहयोग गर्नुभएको छ। दानदाता हजुरहरू सबैप्रति नमन अर्पण गर्दै सम्मानको लागि मञ्चमा अनुरोध गर्दछु, आमन्त्रण गर्दछु र सम्मान प्रदान गरिदिनु हुन श्रद्धेय गुरुलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा अर्को सम्मान पत्र परेको छ। काठमाडौँ महानगरपालिका 14 कलङ्की निवासी स्वर्गीय निरज खनालको सम्झनामा आमा मुन्नी माया खनाल र श्रीमती सीता खनालज्यूको मैले अघि नै नाम उद्घोष गरेको छु। यो जग्गादाता पनि हुनुहुन्छ। यो अनुष्ठान गर्नमा उहाँहरूले योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ। आज व्रतबन्ध कार्य पनि सम्पन्न गर्नुभएको छ, दिव्य कार्यहरू सुसम्पन्न गरिसक्नु भएको छ। श्रद्धेय आमा मुन्नी माया खनाल र श्रीमती सीता खनालज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष अनुरोध गर्न चाहन्छु। जसले 5051 प्रदान गर्नुभएको छ आमा मुन्नीमाया खनाल अथवा कोही हुनुहुन्छ भने कृपया मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यति भन्दै ध्वनि यन्त्र अब भने मैले हजुरहरूको अत्यन्तै प्यारो, हजुरहरूको मन मस्तिष्कमा अमिट छाप राख्न सफल, अमिट छाप राख्न सफल श्रद्धेय गुरु, वन्दनीय गुरु, पूज्य गुरु, कथावाचक श्री पण्डित श्री ईश्वर रेग्मीज्यूलाई उहाँको मुखारविन्दबाट सङ्गीतमय कथा प्रवचन हामी सबैले एकाग्र भएर सुनौँ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई साथको लागि अपिल गर्दै ध्वनि यन्त्र गुरुतर्फ समर्पण गरे। सबैले एकपटक जोरदारसँग जय श्री राधे भनौँ। जय श्री राधे, राधे राधे, जय होस्।